सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसंग प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा खेलकुद क्षेत्रका एक व्यक्तित्वसँग गरिएको कुराकानी पनि राख्ने गर्छौं। आजको कार्यक्रममा अतिथि छन् युवा तथा कीर्तिमानी पौडीबाज शिरीष गुरुङ। तर प्रसंग उनको खेल जीवनको भन्दा पनि उनले यसै साता औपचारिक रूपमा उद्घाटन गरेको शिरीष फाउन्डेशनको रहेको छ। राज्यका दूर दराजमा रहेका खेलाड़ी र खेल कौशलको विषयमा सरकारको ध्यान पुग्न नसकिरहेका बेला लुकेर रहेका खेल प्रतिभालाई छनौट गर्दै शिक्षा, खेलकुद, स्वास्थ्य लगायत सबै सुविधा प्रदान गरेर अन्तर्राष्ट्रिय खेलाड़ी उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्यका साथ पौडीबाज शिरीष गुरुङले यसै साता शिरीष फाउन्डेशनको औपचारिक शुरूआत गरेका छन्। खेल क्षेत्रको विकासमा व्यक्तिगत पहलबाट शुरू गरिएको यो सत्कर्मको उद्देश्य के हो? धेरै भूमिका नबाँधेर उनी शिरीष गुरुङसँग फाउन्डेशनका विविध विषयमा गरिएको कुराकानी कार्यक्रममा म राख्न चाहन्छु। आउनुहोस्, आजका प्रमुख अतिथि युवा पौडीबाज कीर्तिमानी पौडीबाज शिरीष गुरुङलाई कार्यक्रममा स्वागत गरौं। शिरीषजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो शिरीष फाउन्डेसन खोल्नु भएको छ, आम श्रोतालाई भनिदिनु शिरीष फाउन्डेसन भनेको चाहिँ के हो?
शिरीष फाउन्डेसन चाहिँ अब मैले पहिल्यैदेखि अलिअलि डोनेसन गर्दै आएको थिएँ होइन। मैले ओलम्पिकबाट आएपछि म भाटभटेनीको ओलम्पिक जानुभन्दा अगाडि ब्रान्ड एम्बेसडर पनि भएको थिएँ एक वर्षको लागि। अनि ओलम्पिक जानुभन्दा अगाडि र गएर आएपछि पनि मैले केही पैसाहरू कमाएको थिएँ होइन। अनि धेरै पैसा जस धेरै भनौँ न अब खेलाडीको लागि, नेपाली खेलाडीको लागि त्यति भनेको धेरै नै जस्तो लाग्छ मलाई। 5-7 लाख रुपियाँ हामीले पाएको थियौँ। त्यो पैसा चाहिँ यत्तिकै वेस्ट गर्नुभन्दा केही राम्रो काममा युज गरौँ होइन। अब पहिलेदेखि डोनेसन गर्ने बानी थियो मेरो। अब चाहिँ प्रोफेसनल हिसाबमा खेलाडीले खेलाडीको लागि केही गर्न सक्छ कि भनेर खोलेको फाउन्डेसन हो। अब शिरीष फाउन्डेसन चाहिँ ठ्याक्क के हो भन्नुपर्दा चाहिँ नेपालमा खेलाडीहरूले जुन दुःख पाइरहेछ नि होइन, जस्तै बाहिर जस्तो फेसिलिटी छैन, त्यो दुःख हटाउन चाहिँ खोलेको फाउन्डेसन हो। गाउँघरमा धेरै छुपेको लुकेको प्रतिभाहरू भएको खेलाडीहरू पनि छ होइन। जस्तै नेसनल गेममा नै देख्यौँ हामीले, त्यस्तै अरू पनि धेरै छन् जसले चाहिँ त्यो सोचेको पनि छैन काठमाडौँमा आएर म नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गर्न सक्छु, म नेपालको लागि खेल्न सक्छु भने जसले चाहिँ गाउँबाट बसेर सोचेको नै हुनुहुन्न। त्यस्तो प्रतिभालाई, ट्यालेन्टलाई ल्याएर चाहिँ काठमाडौँमा हामीले चाहिँ त्यो एउटा प्लेटफर्म प्रोभाइड गर्ने एउटा फाउन्डेसन हो।
यो फाउन्डेसनको कामको विषयमा त हामी कुराकानी गर्छौँ नै होइन। यो फाउन्डेसन खोल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँलाई कहाँ आयो?
हजुर, यही फाउन्डेसन त्यही ओलम्पिक पछि अब मैले स्विमिङ खेलेको 13-14 वर्ष भइसक्यो अहिले होइन। अनि मैले अनि मेरो साथीहरूले यसो बसेर कुरा गर्दा यत्रो यो करियरमा चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ कति दुःख छ भनेर चाहिँ हामीले कहिले कुरै कुरामा पनि निस्किन्छ, हामीले देखिरहेको पनि कुरा हो, अरूले पनि देखिरहनु भएको छ खेलाडीलाई कति दुःख छ भनेर। यस्तो दुःख चाहिँ नहोस् भनेर एउटा मैले चाहिँ एउटा नेपाललाई पनि, नेपालको प्लेयरलाई पनि एउटा इन्टरनेसनल प्लेयर जस्तै फेसिलिटी प्रोभाइड गर्न चाहिँ खोलेको फाउन्डेसन हो।
यो शिरीष फाउन्डेसन खोल्दाखेरि चाहिँ कसरी यसको सुरुवात भयो?
यो हाम्रो फाउन्डेसन चाहिँ एकदम टाइम लगाएर खोलेको फाउन्डेसन हो। सुरुमा चाहिँ अब फाउन्डेसन खोल्नलाई पनि धेरै लामो प्रोसेस लाग्दो रहेछ, मलाई थाहा थिएन। अनि सुरुमा म ओलम्पिकबाट आएपछि यत्तिकै घरमा कुरा गर्दै बसिरहेको हुन्थ्यो हामी, यस्तो खोलौँ न भनेर। तर अब म एज पनि धेरै भएको छैन, सानै छु, अनि ड्याडी ममले पनि त्यति सिरियसली लिनु हुँदैन थियो होइन। अनि त्यही भएर चाहिँ यो कुरै कुरा मात्रै हुन्थ्यो 2-3 महिनाको लागि। अनि तर मैले चाहिँ मेरो कन्सेप्टहरू तयार पारिसकेको थिएँ। अनि एक दिन मैले मेरो कन्सेप्टहरू तयार पारेर देखाएर सिरियसली लागौँ भन्दै हामीले 2-3 जनासँग सल्लाह पनि लियौँ। हाम्रो फाउन्डेसन रेजिस्टर गर्न चाहिँ ठ्याक्कै हामीलाई 3 महिना लाग्यो। 3 महिनापछि फेरि टिम मेम्बरहरू जम्मा गऱ्यौँ अनि यसरी भएको।
यो सातौं राष्ट्रिय खेलकुद खेल्ने क्रममा पनि यो गुल्मीकी एकजना बहिनीलाई चाहिँ खाली खुट्टा दौडेका कारणले गर्दाखेरि चाहिँ शिरीष फाउन्डेसनले त्यहाँ पनि गएर सहयोग गरेको थियो। तपाईँ आफै जानुभएको थियो त्यहाँ?
हजुर, हामीले चाहिँ 2 जनालाई त्यतिखेर सपोर्ट गरेको थियो र त्यतिखेर चाहिँ शिरीष फाउन्डेसन खोलिसकेको थिएन।
तर शिरीष फाउन्डेसनको नाममा हामीले सहयोग गरेका थियौँ होइन।
हजुर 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 हजुर
तर त्यसको लामो समयपछि चाहिँ काठमाडौँमा यसै साता मात्र यसको औपचारिक उद्घाटन भयो।
हजुर।
यो लामो समय किन लाग्यो?
यो चाहिँ यस्तो हुँदो रहेछ हजुरको, नेपालमा चाहिँ पैसा दियो भने काम छिटो हुँदो रहेछ, अनि पैसा दिएन भने चाहिँ यताबाट उता, उताबाट उता, फेरि त्यही प्रोसेस, फेरि साइन छुट्यो भन्नुहुन्छ, फेरि साइन गराउनु लग्यो, फेरि साइन गराउने बेलामा त्यो मान्छे हुँदैन अफिसमा, अनि यस्तो यताबाट उता दौडिँदा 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 चाहिँ 3 महिना लाग्यो।
शेष यो फाउन्डेसन खोल्न तपाईँले 3 महिना लगाउनु भएको छ होइन, तर यो फाउन्डेसनमा यसको पैसा कलेक्सन कसरी गर्नु भएको छ अथवा कति रुपियाँदेखि यसको सुरुवात गर्नु भएको छ तपाईँले आम श्रोतालाई बताउनु मिल्छ?
हजुर। अहिले चाहिँ हाम्रो फाउन्डेसनको बजेट चाहिँ कति छ भनेर ठ्याक्कै हामीले क्यालकुलेट गरेको छैनौँ। यो अहिलेको बजेटमा चाहिँ हामीले बाहिरबाट लिएको पनि छैन र हामीलाई आएको पनि छैन पैसाहरू। अहिलेको बजेट भनेको चाहिँ म ओलम्पिकबाट आएपछिको पैसा र अलिअलि जम्मा गरेको पैसा र मेरो फ्यामिलीले मलाई अलिअलि सहयोग गरेको पैसा चाहिँ अहिले हामी अझै कलेक्ट गर्दैछौँ र अझै दिनु इच्छुक हुने मान्छेहरू पनि टन्नै देखेको छौँ हामीले। त्यही भएर चाहिँ अहिले हामीले बजेट ठ्याक्कै क्यालकुलेट गरेका छैनौँ, तर एउटा खेलाडी पाल्न चाहिँ इनफ छ जस्तो लाग्छ त्यो बजेट।
जस्तो धेरै खेलकुद कर्मीहरूले अथवा खेलकुद प्रेमीहरूले चाहिँ यो फाउन्डेसन कसरी अगाडि बढ्छ भन्ने निकै चासोका साथ हेरिरहेका छन् होइन।
हजुर हजुर।
यो फाउन्डेसनले अब कसरी काम गर्छ, कसरी यो फङ्सनमा जान्छ?
यो फाउन्डेसनको हाम्रो मेन हामीले के गर्छौँ भनेर जम्मैले थाहा पाउनु मन लागेकोहरूलाई हामीलाई पनि सोधिरहनुहुन्छ, किनभने के गर्छ भने जम्मैलाई सोध्नु मन लाग्छ रहेछ। अनि हाम्रो चाहिँ मेन अब्जेक्टिभ चाहिँ अब एउटा हिडन ट्यालेन्टलाई खोज्ने हो मेनमा है सुरुमा। अनि त्यो हिडन ट्यालेन्ट चाहे यहाँ होस् या नेपालको जुनै पनि कुना होस्, हाम्रो त्यो चाहिँ त्यो ट्यालेन्ट हन्ट गर्ने चाहिँ मेन काम हो। त्यसपछि हामी उसलाई काठमाडौँमा ल्याउँछौँ, किनभने काठमाडौँ नै ट्रेनिङ सेन्टर हो धेरै गेमको।
त्यसो भए शिरीष फाउन्डेसनको सहयोग पाउनका लागि चाहिँ खेलाडीमा कुन कुन किसिमको मापदण्ड पुगेको हुनुपर्छ?
हजुर, यो चाहिँ हामीले खेलाडी छान्ने चाहिँ हाम्रो क्राइटेरिया चाहिँ के छ भने मेन हामीले चाहिँ 10 देखि 14 वर्षको खेलाडीलाई चाहिँ मेन टार्गेट बनाएको छौँ, किनभने 10 देखि 14 वर्षको खेलाडी चाहिँ एउटा डेभलपिङ स्टेज हो 10 देखि 14 वर्ष। अनि एकदमै त्यो एजमा ल्याएर हामीले ट्रेनिङ दिन सक्यौँ, राम्रो डाइट दिन सक्यौँ भने चाहिँ 18 वर्ष पुग्ने जेलसम्म चाहिँ ऊ इन्टरनेसनल स्टेजमा पुगिसकेको हुन्छ जस्तो लाग्छ। एज नभइकन कुनै टाइमिङ र पोसिबिलिटीको गेम छ भने जस्तो स्विमिङ र एथलेटिक मेनली टाइम बेस्ड गेमहरू हुन्छ, त्यस्तो गेमको चाहिँ राम्रो टाइमिङ छ, मेडल आउने सम्भावना छ भने चाहिँ त्यस्तो ट्यालेन्टलाई पनि हामी ल्याएर ट्रेनिङ गराउँछौँ। र जस्तै पर्फर्मेन्स गेममा चाहिँ उसु, कराते, जुडो जस्तो इन्डिभिजुअल गेमहरू पर्फर्मेन्सको आधारमा एकदम राम्रो पर्फर्मेन्स छ भने त्यसलाई पनि ल्याउँछौँ हामी। उसको यतिहरू एथलिटको यति कुरा हेरेपछि हामी उसको फ्यामिली ब्याकग्राउन्ड पनि हेर्छौँ, किनभने अहिले इन्टरनेसनल स्टेजमा चाहिँ हाइट ठुलो भएको खेलाडी चाहिँ एकदम राम्रो देखिन्छ, धेरै जसो देशको खेलाडीहरू अग्लो अग्लो हुन्छ। त्यही भएर हामी चाहिँ जेनेटिक्स हेरेर उसको मम्मी ड्याडी कति अग्लो छ, किनभने 10 देखि 14 वर्षमा कसैको नै हाइट थाहा हुन्न हामीलाई, त्यही भएर उसको आमा बुवाको हाइट हेरेर हुन्छ कि दाजु दिदीको हाइट कति अग्लो छ, त्यसरी पनि हामी सेलेक्ट गर्छौँ। र उसको फ्यामिली कतिको सपोर्टिभ छ, किनभने उसको परिवारले पनि बुझ्नुपर्छ स्पोर्ट्स खेल्यो भने राम्रो हुन्छ भनेर। अब स्पोर्ट्स नखेल त्यहाँ जा पढ भन्यो भने त त्यो त काम भएन हामीलाई। त्यही भएर हामी जम्मै यो क्राइटेरिया हेरेर चाहिँ सेलेक्ट गर्छौँ। र मेनली चाहिँ हाम्रो 15वटा इन्डिभिजुअल गेमलाई मात्रै अहिले हामीले प्रायोरिटीमा राखेको छौँ।
गाउँमा भएका प्रतिभा, मोफसलमा भएका प्रतिभाहरूलाई चाहिँ राज्यले पहिचान गरेर उचित प्लेटफर्म दिन नसकिरहेको अवस्था छ।
हजुर छ।
तर यो सिरिजलाई चाहिँ कसरी दिमागमा आयो कि जसरी कुना काप्चामा रहेका, देशका कुना काप्चामा रहेका प्रतिभालाई पनि ल्याउनुपर्छ र उनीहरूलाई ट्रेनिङ दिएर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाललाई मेडल ल्याउनुपर्छ, यो कन्सेप्ट चाहिँ कसरी आयो?
मलाई चाहिँ के लाग्छ भने हामी जस्तै सानो देशहरू थुप्रै छ अरू पनि होइन। अब सिङ्गापुर पनि हामीभन्दा धेरै सानो देश हो, तर उनीहरूको डेभलपमेन्ट हेर्नुपर्दा उनीहरूले ओलम्पिकमा नै मेडल ल्याइसकेको छ। र हाम्रो नेपालीहरूको के छ भने खालि हाम्रो इन्टरनेसनल पार्टिसिपेसन मात्रै धेरै भइरहेको छ जस्तो लाग्छ अहिलेको डेटा हेर्नुपर्दा। नेपाललाई नै इन्टरनेसनल मेडल, उनीहरू पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो, अनि उनीहरूले पनि ट्रेनिङ गरेर ल्याएको हो, हामीले पनि ट्रेनिङ गरेर नि ल्याउन सक्छौँ भन्ने पनि मलाई लाग्छ। त्यही भएर नेपाललाई चाहिँ इन्टरनेसनल स्टेजमा नि राम्रो पर्फर्मेन्स होस् नेपाली खेलाडीहरूको, नेपाली खेलाडीले दुःख पनि नपाओस् भनेर चाहिँ एउटा यस्तो कन्सेप्ट आएर चाहिँ खोलेको फाउन्डेसन।
यो शिरीष फाउन्डेसनले चाहिँ कुन कुन क्षेत्रमा अथवा कुन कुन खेलमा आधारित रहेर खेलाडीहरू छनौट गर्छ?
अहिले हाम्रो मेन फोकस चाहिँ 15वटा इन्डिभिजुअल गेममा छ। हामीले 15वटा इन्डिभिजुअल गेमको खेलाडीलाई मात्रै सेलेक्ट गर्ने हाम्रो अहिले प्लानमा छ। किनभने हामीलाई कस्तो लाग्छ भने सपोज फुटबल टिमलाई स्पोन्सर गरे रे, अब फुटबल टिम बनाउनु त मिनिमम हजुरको खेलाडी 11 देखि 20 जना त राख्नुपर्छ हामीले। अनि 20 जनालाई खर्च गर्नुभन्दा 20 जनालाई खर्च गरेपछि 20 जना राम्रो हुन्छ भन्ने पनि छैन। अहिले 20 जनाबाट बढीमा 4-5 जना राम्रो निस्किन्छ, तर हाम्रो त्यति धेरै बजेट पनि छैन। प्लस हाम्रो फुटबलहरूलाई क्रिकेटलाई उहाँहरूकै एसोसिएसनबाट सपोर्ट पनि छ। र टिम गेमको कुरा गर्नुपर्दा चाहिँ मेन त्यही हो, अब धेरैलाई स्पोन्सर गर्न गाह्रो हुन्छ हामीलाई अहिले। बरु एकदम राम्रो राम्रो ट्यालेन्ट 20 जनालाई स्पोन्सर गर्नुभन्दा 5 जनालाई तर एकदम फुल्ली गरेर 5 जनालाई राम्रो बनाउने चाहिँ सजिलो हुन्छ जस्तो पनि लाग्छ र बजेट पनि ठिक्क हुन्छ। त्यही भएर चाहिँ हामीले इन्डिभिजुअल गेमलाई नै टार्गेट गरेको छ।
शिरीष, जस्तो यो फाउन्डेसन खोल्नुको उद्देश्य चाहिँ के हो अलिकति बताउन मिल्छ भएर? जस्तो हामीले सागमा मेडल त ल्याइरहेका छौँ होइन, एसियन गेममा पनि हामीले फाटाफाटा मेडलहरू ल्याइरहेका छौँ, ओलम्पिकमा हाम्रो सहभागिता एउटा सहभागितामा मात्र सीमित बनेको छ होइन।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि यो किसिमको मेडल हामीले ल्याउनका लागि यो फाउन्डेसनले सहयोग गर्छ, त्यस्तो कुनै स्ट्राटेजी प्लान छ?
हाम्रो चाहिँ एकदमै लङ टर्म प्लान छ भन्नुपर्दा हजुरलाई। जस्तै नेपालमा ठुलो गेम आउनुभन्दा अगाडि 2 महिना 3 महिना अगाडि क्याम्प राख्ने गरेको छ। अब यो चाहिँ मलाई ठिक हो कि गलत हो चाहिँ मलाई चाहिँ गलत जस्तो लाग्छ, अब अरूहरूलाई कस्तो लाग्छ थाहा छैन मलाई। अब त्यो खेलाडीलाई 2 महिनादेखि 3 महिनादेखि अगाडि मात्रै डाइट खाँदैन केही हुँदा पनि हुँदैन र क्लोज क्याम्पमा 3 महिनाले पुग्दा नि पुग्दैन जस्तो लाग्छ। त्यही भएर हाम्रो एकदमै लङ टर्म प्लान हो हाम्रो चाहिँ। अब 10 देखि 14 वर्ष खेलाडी ल्याएर त्यसलाई मिनिमम पनि 10 वर्षपछि मात्रै हामी मेडललाई टार्गेट गर्ने चाहिँ हाम्रो प्लान छ।
यो ग्रासरुटबाट विकास गर्ने लक्ष्य।
हजुर हजुर हजुर। अनि
जस्तो शिरीष, एउटा कुरा म तपाईँको कुरा सुन्छु है, जस्तो मैले अघि पनि एउटा प्रसङ्ग उठाइहालेँ होइन, राज्यले गर्न नसकिरहेको काम शिरीष फाउन्डेसनले गर्दाखेरि कतिका समस्याहरू आइपर्ला, यो विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ अथवा कतिको सोच्नु भएको छ यो विषयमा?
समस्या चाहिँ टन्नै आउँछ भन्ने मैले धेरैजनाबाट पनि सुनेको छु र मलाई पनि त्यस्तै लाग्छ। यहाँ के छ भने एउटा राम्रो काम गर्न थालेपछि खुट्टा तान्ने मान्छेहरू एकदम धेरै हुन्छ जस्तो पनि लाग्छ मलाई हाम्रो देशमा, त्यस्तै देख्दै आएको र
यो फाउन्डेसन खोल्नु अगाडि थाहा थियो अथवा फाउन्डेसन खोलिसकेपछि अलिक बढी थाहा भयो?
मलाई फाउन्डेसन खोल्न अगाडि पनि थाहा थियो, तर फाउन्डेसन खोलिसकेपछि अरूहरूको मुखबाट नै सुन्नमा आयो यस्तो कुराहरू होइन। तर अब हाम्रो टिम पनि राम्रो छ अहिले, मलाई सपोर्ट गर्ने मान्छेहरू पनि एकदम राम्रो छ, हाम्रो टिम पनि एकदमै स्ट्रङ छ। हाम्रो एउटा प्लान के हो त्यो बनाएर हिँड्यो भने चाहिँ अब अरूले जे जे गरे पनि हामी चाहिँ आफ्नो एउटा टार्गेटमा हिँड्ने प्लान छ।
शिरीष, जस्तो उमेरमा तपाईँ 18 वर्षको हुनुहुन्छ है, तपाईँ आफै पनि नेपाली पौडीको एउटा उदयमान स्टार खेलाडी हो।
हजुर हजुर
तपाईँ लगभग 17वटा इभेन्ट्स छ पौडीको नेपालमा, तपाईँ 4वटा बाहेक सबैमा एउटा एक किसिमको राष्ट्रिय कीर्तिमान कायम गरेर रेकर्ड होल्डर बनेर बस्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो किसिमको फाउन्डेसन खोलेर अगाडि बढ्दाखेरि चाहिँ आफ्नो खेल जीवनमा कतिको प्रभाव पर्ला, त्यो विषयमा सोच्नु भएको छ?
यो विषयमा मैले धेरै सोचिसकेँ होइन। अहिलेको कुरा गर्नुपर्दा अहिले मेरो एरा भनौँ न, यो मेरो बेलाको कुरा गर्नुपर्दा चाहिँ स्पोर्ट्समा अझै पनि फ्युचर छैन। स्विमिङ खेलेर मैले के गर्न सक्छु पछि, आफ्नो जिउ पाल्नु पनि सक्दैन अहिलेको कन्टेक्स्टमा हेर्ने भने। मैले चिनेको धेरै मभन्दा सिनियर नेसनल प्लेयरहरू म जस्तै पोटेन्सियल भएको दाईहरूलाई दिदीहरूलाई हेर्नुपर्दा अहिले कोही दुबईमा सेक्युरिटी गार्ड हुनुहुन्छ, कोही सिङ्गापुरमा लाइफ गार्ड हुनुहुन्छ, कोही हाम्रै सातो बाटोमा नै लाइफ गार्ड गरेर बसिरहनु भएको छ। एउटा खेलकुद परिषदले उहाँहरूलाई राम्रो जागिर पनि दिन सकेको छैन होइन। यस्तो कुरा थाहा हुँदा हुँदा कुनै पनि खेलाडीले आफ्नो पढाइ सढाइ छोडेर स्विमिङलाई करियर बनाउँछ जस्तो लाग्दैन मलाई। र स्विमिङमा मात्रै होइन, जम्मै गेमको मेन दुःखै यही कुरा हो, खेलेर के पाउँछ भन्ने। त्यही भएर म स्विमिङ चाहिँ छोड्दिनँ, किनभने मलाई फ्यामिली सपोर्ट पनि छ, मलाई स्विमिङ खेलेर जीवन जिउ पाल्नु पर्ने पनि होइन। तर यो फाउन्डेसन खोलेर चाहिँ अब मैले स्विमिङमा गर्न सक्ने भनेको अब हामीले धेरै गर्न सक्दैन। यो नेपाली स्विमरको एउटा दुःख लाग्दो कुरा हो, किनभने 6 महिना ट्रेनिङ गरेर हामी इन्टरनेसनल कम्पिटिसनमा भाग लिन जानुपर्छ। हामी 12 महिना ट्रेनिङ गर्नै पाउँदैनौँ। हाम्रो त मेन हिटिङ पुलै छैन, जाडो महिना आएपछि स्विमिङ खेल्नै मिल्दैन। हामीले 6 महिना ट्रेनिङ गऱ्यो, मर्ने गरी एउटा पिक लेभलमा पुग्यो, त्यसलाई कन्टिन्यू गर्नै पाउँदैन। 6 महिना रेस्ट भएपछि फेरि जस्ताको त्यस्तै फिर्ता आइपुग्छ, 5 तला चढेर फेरि जिरोमा आएको जस्तै हुन्छ यो। त्यही भएर चाहिँ अब म स्विमिङ चाहिँ अब यत्तिकै लाने, अब सक्यो भने अझै म डेभलप गर्ने, कसरी हुन्छ भएको फेसिलिटीलाई युज गरेर अगाडि लाने चाहिँ मेरो प्रयास अझै रहनेछ। म स्विमिङ अहिले छोडी पनि हाल्दिनँ। तर फाउन्डेसनले चाहिँ किन खोलेको भने यस्तै हो, जम्मैले यस्तै सोच्दै गयो भने चाहिँ नेपालमा स्पोर्ट्स कहिले पनि डेभलप हुँदैन। हेर्नुहोस् होइन, अहिले प्लान गऱ्यो भने 10 वर्षपछि नेपालले केही गर्न सक्ला। मैले 1 वर्ष ढिला गरेँ भने 11 वर्षपछि गर्न सक्छ, 2 वर्ष ढिला गरेँ भने 12 वर्ष, त्यस्तो नेपालको अझै बढ्दै बढ्दै जान्छ। त्यही भएर चाहिँ अहिले फाउन्डेसन खोलिहालेको चाहिँ त्यो कारण पनि हो, छिटो खोलेर नेपाललाई एउटा प्लान बनाएर लङ टर्म।
शिरीष, जस्तो नेपाली खेलकुदमा कुरा गर्दाखेरि चाहिँ राज्यले न्यून मात्रामा बजेट मार्फत नेपाली खेलकुदलाई सम्बोधन गर्ने प्रयास गर्छ होइन।
हजुर
जति रकम नेपाली खेलकुदका लागि छुट्याउँछ नि सरकारले होइन, धेरै रकम चाहिँ हामी खर्च गर्न नसकेर त्यही रकम फिर्ता हुन्छ, बेरोजु रहन्छ अथवा त्यो रकम फ्रिज हुन्छ।
हजुर हजुर
अर्थ मन्त्रालयले दिएको रकम खेलकुद मन्त्रालयबाट सजिलै फ्रिज हुन्छ।
हजुर
खेलकुदमा आएको लगानीलाई हामीले परिचालन गर्न सकेका छैनौँ।
होइन, त्यो किसिमको नेतृत्व पंक्ति नेपाली खेलकुदमा छ। यो शिरीष फाउन्डेसनलाई सहयोग जुटाउनका लागि शिरीषले चाहिँ अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
यो चाहिँ अब हाम्रो मैले तपाईँलाई भने जस्तो हाम्रो फाउन्डेसनको टिममा चाहिँ छुट्टै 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 काम भएको मान्छेहरू हामीले डिभाइड गरेको छौँ कामहरू। अब मेरो काम चाहिँ मैले नयाँ नयाँ आइडिया जेनेरेट गर्ने हो, फाउन्डेसनले कसरी हेल्प गर्न सक्छ, हामीले स्पोन्सर गरेको प्लेयर मात्र होइन अरू नेसनल प्लेयरलाई पनि। मेरो काम चाहिँ आइडिया जेनेरेट गर्ने हो। हाम्रो टेक्निकल टिमको काम चाहिँ खेलाडी अप्रुभ गर्ने हो मेरो प्लानहरू। र हाम्रो बजेटको प्लान चाहिँ एकजना हाम्रो मेम्बरले गर्नुहुन्छ। र हाम्रो प्लान चाहिँ के छ भने अब भएको नेपालमा भएको यो ब्याङ्क अनि ठुल्ठुलो बिग हाउसहरूसँग अहिले CSR भन्ने हुँदो रहेछ, यो के सामाजिक संस्थाको के को लागि फन्ड, त्यो फन्ड उहाँहरूको हुँदो रहेछ।
लोककल्याणकारीका लागि
अब सक्यो भने त्यो फन्ड पनि अलिअलि युटिलाइज गर्ने, अनि हामीले इन्टरनेसनल फन्डर पनि खोजिरहेको छौँ अहिले। र
त्यसको लागि के एक्सपर्टिज टिमहरू बनाउनु भएको छ?
अहिले चाहिँ हाम्रो एकजना मेम्बर हुनुहुन्छ अनि हाम्रो एडभाइजरी बोर्डमा 3 जना हुनुहुन्छ, त्यसमध्ये एकजना अमेरिकन पनि हुनुहुन्छ, उहाँ चाहिँ ब्रुक्सको म्यानेजर पनि हुनुहुन्छ, अनि उहाँले नै हामीलाई हेल्प गर्छु भन्नुभएको छ। र हाम्रो यस्तै 2-3 जना एक्सपर्टहरूले चाहिँ फन्ड खोज्ने काम गरिरहनु भएको छ अहिले। र इन्टरनेसनल प्रोजेक्टहरू पनि धेरै हुँदो रहेछ स्पोर्ट्स डेभलपमेन्टको लागि, स्पोर्ट्स एजुकेसनसँगै जोडेर आउने पनि हुँदो रहेछ। र त्यस्तो पनि हामीले पाउन सक्यो भने अहिले एकजना मात्रै पालिरहेको छौँ, त्यस्तो भने धेरैजना पाल्न सक्छौँ जस्तो पनि लाग्छ हामीलाई।
जस्तो पहिलो फाउन्डेसनले चाहिँ पहिलो खेलाडीका रूपमा निमा घरती मगरलाई लगेको छ होइन, यो निमा घरती मगरको नाम चाहिँ कसरी आयो फाउन्डेसनमा?
हजुर हजुर। निमा अब नेपालमा अहिले कुरा गर्नुपर्दा चलिरहेको एकदम चर्चित नामै हो खेल क्षेत्रमा। उसको साफ गेमको पर्फर्मेन्स पनि जम्मैले देखेकै हो होइन। अब यङ एजमै नेपाललाई एउटा ओपनिङ गोल्ड मेडल दिलाउने एउटा खेलाडी पनि हो निमा। अनि उसको चाहिँ हामी सबै एउटा मिटिङ, हामी जहिले पनि धेरै मिटिङ बसिसक्यो अहिले यो फाउन्डेसनले गरेको काम, फाउन्डेसनको ओपनिङ गर्नुभन्दा अगाडि नै हामी 10-15वटा मिटिङ बसिसकेको थियौँ। निमाको नाम कसरी आयो भन्दा अब एउटा प्लेयर सेलेक्ट गर्नुपर्छ गाउँबाट, एक हाम्रो मेन टार्गेट त गाउँघरबाट अनि यस्तो नदेखेको ट्यालेन्टहरूलाई ल्याउने हो हाम्रो मेन टार्गेट। तर अब एकैचोटि हामीले अब यो जम्मैको लागि नयाँ कुरा हो, यो फाउन्डेसन यो यस्तो यस्तो प्रोजेक्ट नयाँ प्रोजेक्ट हो, जम्मैको लागि नयाँ कुरा हो। एकैचोटि गाउँबाट ल्याउँदा हामीले केही थाहा पनि छैन, लिङ्क पनि छैन, एकैचोटि गाह्रो हुन्छ, हामीलाई फन्ड पनि धेरै छैन भनेर चाहिँ अहिले काठमाडौँमै भएकोलाई हेल्प गरौँ। प्लस निमाको चाहिँ नाम कसरी आयो भने ऊ साफ गेम गोल्ड मेडलिस्ट पनि हो, उसको एज पनि यङै छ अहिले भर्खर, अहिले ऊ 17 भएको छ, ऊ एकदम यङ एजमै छ, डेभलपिङ स्टेजमै छ। र उसको चाहिँ 16 महिनापछि इन्डोनेसियामा हुने एसियन गेम्सको लागि उसले साफ गेममा गोल्ड ल्यायो, त्यसमा नि नेपाललाई केही पदक दिलाउन सक्छ कि भनेर चाहिँ हामीले त्यो गोल राखेर चाहिँ नेमालाई सेलेक्ट गरेको अहिले।
शिरीष, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी जाँदा जाँदै जस्तो रेडियो सुनेर बस्नुहुने, खेलकुदलाई माया गर्ने, खेलकुदलाई सहयोग गर्न चाहने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हामी जस्तो युथहरू लाग्ने बेला आए जस्तो लाग्छ मलाई। जहिले पनि गभर्मेन्टको आशा गऱ्यो भने चाहिँ अहिले जस्तो छ त्यस्तै डेभलप हुँदैन जस्तो लाग्छ। डेभलप भइरहेछ तर त्यस्तो जुन लेभलमा जुन स्पिडमा डेभलप हुनु पनि त्यस्तो हुँदैन जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी मिलेर चाहिँ स्पोर्ट्सलाई डेभलप गर्न सक्यो, अझै नेपाली एथलिटहरूलाई धेरैजना मिलेर डेभलप गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली स्पोर्ट्स चाहिँ एउटा अर्कै लेभलमा पुग्छ जस्तो लाग्छ हामीलाई। र हाम्रो चाहिँ शिरीष फाउन्डेसनको पेज फेसबुकमा पनि छ, हजुरहरूले लाइक गरिदिन सक्नुहुन्छ, शिरीष फाउन्डेसन लेख्यो भने आउँछ। र हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने नि हामीलाई फेसबुक थ्रु कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कि त हाम्रो एउटा एकजना मेम्बरको नम्बरमा कल गरेर सहयोग गर्न सक्नुहुन्छ 9851024247 मा। यति नै।
Thank you Shirish, सुन्दर विचारका लागि र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
उनी थिए युवा पौडीबाज शिरीष गुरुङ। शिरीष फाउन्डेसनका विविध विषयमा हामीसँग आज कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले शिरीष फाउन्डेसनका विषयमा युवा पौडीबाज शिरीष गुरुङसँग कुराकानी गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
पोखरामा अन्तर्राष्ट्रिय स्तरको फुटबल रंगशाला बन्ने भएको छ। आसन्न दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि पूर्वाधार निर्माण अन्तर्गत पोखरामा देशकै ठूलो रंगशाला बन्ने निश्चित भएको हो। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले रंगशाला निर्माण सम्बन्धी तयार गरिएको विस्तृत परियोजना प्रतिवेदन डीपीआर राष्ट्रिय खेलकुद परिषदलाई बुझाएको छ। आगामी आर्थिक वर्षको पहिलो महिनादेखि रंगशाला निर्माणको काम अघि बढ्ने पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज अधिकारीले बताउनुभयो। पोखरा रंगशालालाई भत्काएर सोही स्थानमा देशकै धेरै दर्शक क्षमताको रंगशाला निर्माण गर्न लागि हो। करिब 26 महिनामा तयार गरिने लक्ष्य राखिएको रंगशाला 37,000 दर्शक क्षमताको रहनेछ। छत सहितको रंगशालाका लागि कुल 83 करोड़ रूपैयाँ लाग्ने डीपीआर प्रतिवेदनमा उल्लेख छ। नेपालले 13औं संस्करणको साग खेलकुद काठमाडौँ र पोखरामा आयोजना गर्ने निश्चित भएको छ। देशकै एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशाला भूकम्पले क्षतिग्रस्त भएपछि विभिन्न प्रतियोगिता प्रभावित बनेका छन्।
रुसलान राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि राइजिङ क्रिकेट वुमन काठमाडौँले जितेको छ। कैलालीको अत्तरियामा हिजो भएको फाइनलमा विभागीय टिम एपीएफलाई 16 रनले पराजित गर्दै विदेशी खेलाड़ी सम्मिलित राइजिङ क्रिकेट वुमनले पहिलो संस्करणको उपाधि हात पारेको हो। विजेता राइजिङले 2 लाख र उपविजेता एपीएफले 1 लाख रूपियाँ प्राप्त गरेका थिए। 153 रनको लक्ष्य पछ्याएको एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाएर 136 रन मात्र बनाउन सक्यो। ज्योति पाण्डेले 48 रन बनाएको इनिङ्समा करूणा भण्डारीले 24 र सरिता मगरले 21 रन बनाएकी थिइन्। काठमाडौँकी पूजा निमा भाटले सर्वाधिक 4 विकेट लिइन्। यसअघि अत्तरिया स्थित एपीएफको खेल मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 152 रन बनाएको थियो। पूजा निमा भाटले 37 रन बनाएको इनिङ्समा सेहनाज परवीनले 25 रन जोडेकी थिइन्।
नेपालको राष्ट्रिय महिला फुटबल टीमले मलेसियासँग मैत्रीपूर्ण फुटबल म्याच खेल्ने भएको छ। मलेसियाको घरेलु मैदानमा हुने खेल जेठ 9 गतेका लागि तय गरिएको छ। दक्षिण पूर्वी एसियन खेलको तयारीमा रहेको मलेसियाले मैत्रीपूर्ण खेलका लागि नेपाललाई पठाएको प्रस्ताव अखिल नेपाल फुटबल संघ एन्फाले स्वीकार गरेको हो। मैत्रीपूर्ण खेल साउन 31 गतेदेखि भदौ 4 गतेसम्म हुँदैछ। गत वर्ष साफ फुटबलको तयारीमा रहेको नेपालले मैत्रीपूर्ण खेलमा मलेसियालाई 1-0ले पराजित गरेको थियो। मैत्रीपूर्ण खेलका लागि नेपाली टीमका मुख्य प्रशिक्षक कुमार थापाले यसै सातादेखि खेलाड़ीहरूको प्रशिक्षण शुरू गरेका छन्। गत वर्षको साफ खेलेका र चोटका कारण टोलीमा समावेश हुन नसकेका खेलाड़ीलाई समावेश गर्दै ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा खेलाड़ीको ट्रेनिङ शुरू गरिएको प्रशिक्षक थापाले जानकारी दिनुभयो। नेपालले भने मैत्रीपूर्ण खेललाई आगामी साफ प्रतियोगिताको तयारीका रूपमा लिएको छ।
गत वर्ष रियो ओलम्पिकमा प्रतिस्पर्धा गरेका शिरीष गुरुङले राष्ट्रिय कीर्तिमान बनाएका थिए। त्यस बापत उनको हातमा केही नगद परेको थियो। उनले भत्तासहित राष्ट्रिय कीर्तिमान बनाए बापत 5-7 लाख रूपियाँ के गर्ने भनेर धेरै दिमाग खियाएनन्। शिरीषले ओलम्पिकमा पाएको त्यही भत्ता र नगदको रूप थियो। फाउन्डेसनमा उनी यसलाई शुरूआती रकम मान्छन्। आफ्नो परिवारका अन्य सदस्यले पनि सहयोग गर्ने र प्रायोजक सहित अन्य संघ संस्थाबाट आएको सहयोगले फाउन्डेसनको स्वरूप ठूलो बनाउने शिरीषको योजना छ। 10 देखि 14 वर्षका खेलाड़ी खोजेर उनीहरूको प्रतिभा प्रस्फुटन गर्न सहयोग गर्ने फाउन्डेसनले लक्ष्य राखेको छ। गत वर्ष भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जितेकी उसुकी निमा घरती मगर फाउन्डेसनको सहयोग पाउने पहिलो खेलाड़ी हुनेछिन्। निमाले सागमा थप स्वर्ण र एसियाली खेलकुदमा पदक जित्न सकुन् भनेर फाउन्डेसनले पहिलो किस्तामा उनको खानकी शिक्षा र प्रशिक्षणमा ध्यान दिनेछ।
राष्ट्रिय खेलकुद परिषद राखेपले क्रिकेट, फुटबल र भलिबलको सर्वाधिक धनराशि पुरस्कारको प्रतियोगिता आयोजना गर्ने भएको छ। त्यसमध्ये क्रिकेट जेठ पहिलो साता हुनेछ। फुटबल र भलिबल भने केही समयपछि गरिनेछ। प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताका रूपमा क्रिकेट आयोजना हुनेछ। भलिबल सांसद कप राष्ट्रिय प्रतियोगिताको नाममा गरिनेछ। क्रिकेट र भलिबल दुवै लगभग एकै संरचनामा आयोजना हुँदैछ। 5 विकास क्षेत्र र 3 विभागीय टीमले भाग लिने क्रिकेट र भलिबल विजेताले 20 लाख र उपविजेताले 10 लाख पाउनेछन्। धनराशिका हिसाबमा धनगढ़ी प्रिमियर लीग डीपीएल नेपालको सबैभन्दा ठूलो प्रतियोगिता थियो। परिषदले आयोजना गर्ने क्रिकेट जेठ 6 देखि शुरू हुँदैछ। फुटबलको पुरस्कार राशि 50 लाख हुनेछ। मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण कप भनेर फुटबल प्रतियोगिता गरिनेछ। प्रतियोगिता आयोजना गर्न मदन भण्डारी फाउन्डेसनले 50 लाख रूपियाँ उपलब्ध गराउने जनाइएको छ। राखेपले सरकारको सहयोग र अन्य स्रोत जुटाएर थप 50 लाख खोजेर फुटबल आयोजना गर्ने राखेप सदस्य सचिव केशव कुमार विष्टले बताउनुभयो। 2 वर्ष अघि राष्ट्रिय लीग विजेतालाई अखिल नेपाल फुटबल संघले 1 करोड़ पुरस्कार प्रदान गरेको थियो।
आङदोर्जी शेर्पाले सर्वाधिक 38 अंक जोड्दै यसै साता कार्ल्सबर्ग गल्फ सिरिजको पहिलो प्रतियोगिताको उपाधि जितेका छन्। स्टेबल फोर्ड 3 र 4 ह्यान्डिक्यापका आधारमा गोकर्ण गल्फ क्लबमा सम्पन्न प्रतियोगितामा आङ दोर्जीले विजय बहादुर श्रेष्ठलाई एक अंकले पछाडि पार्दै सफलता हात पारेका हुन्। वान्चेन धोन्डुपले सर्वाधिक 37 ग्रस पोइन्ट बनाएका थिए। महिलातर्फ रेखा घिमिरेले 32 अंकसहित पहिलो भएकी थिइन्। सिरिजमा बाँकी दुई प्रतियोगिता अगस्त र अक्टोबरमा हुनेछ। प्रत्येक इभेन्टबाट उत्कृष्ट 10 नेट स्कोर गर्ने खेलाड़ी र उत्कृष्ट 5 ग्रस स्कोर गर्ने खेलाड़ीले अंक प्राप्त गर्नेछन्। तीनै स्पर्धापछि सबैभन्दा बढ़ी अंक प्राप्त गर्ने golfer Carlsberg golf series gross र नेट च्याम्पियन हुनेछन्।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। चेल्सी इंग्लिश प्रिमियर लीग उपाधिबाट एक जित मात्र टाढा रहेको छ। सोमबार रातिको खेलमा चेल्सीले मिडल्सब्रोलाई आफ्नो घरेलु मैदान स्ट्यानफोर्ड ब्रिजमा सजिलै 3-0 हरायो। अब एन्टोनियो कोन्टेले चेल्सीले शुक्रबार राति वेस्ट ब्रोम विरूद्ध हुने खेलमा जितसँगै उपाधिमाथि कब्जा जमाउन सक्नेछ। चेल्सीको जितमा डिएगो कोस्टाले 23, मार्कोस अलान्सोले 34 र नेमान्जा माटिचले 35औं मिनटमा गोल गरे। अब चेल्सीको 35 खेलबाट 84 अंक भएको छ। दोस्रोमा रहेको टोटनहमको समान 35 खेलबाट 77 अंक छ। चेल्सीसँगको यो हारले मिडल्सब्रो भने रेलिगेसनमा परेको छ। सन्डरल्याण्डपछि मिडल्सब्रो यस सिजन रेलिगेसनमा पर्ने दोस्रो टीम हो। उसको 26 खेलबाट 28 अंक छ र पुछारबाट दोस्रो स्थानमा छ।
हौस्, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक, कमला गुरुङ र महिम विक्रम केसी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।